हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। उपकार लघुवित्त, जसले चाहिँ गत 25 गतेदेखि 29 गतेसम्म 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता आइपिओ जारी गरेको थियो। यसको रिजल्टको बारेमा चाहिँ आज म हजुरहरूलाई जानकारी दिन गइराखेको छु। यस लघुवित्तको आइपिओको ओपनिङ नै 1200 प्लस हुने र कम्पनीले चाहिँ यसै वर्ष चाहिँ 7 करोड नाफा कमाउने लक्ष्य राखेको हुँदा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ अन्य कम्पनीको आइपिओको रिजल्टभन्दा चाहिँ अलिकति बढी नै चासोको विषय बनेको छ। आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ यस कम्पनीले चाहिँ यस वर्ष चाहिँ 7 करोडसम्म चाहिँ कसरी नाफा कमाउन सफल हुन्छ त्यसको बारेमा चाहिँ म हजुरहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिन गइराखेको छु। र यसको चाहिँ पहिलो कारोबार नै 1200 प्लसमा हुने हुनाले चाहिँ यसको चाहिँ सेकेन्डरी मार्केटमा पनि राम्रै मूल्य पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। लगभग यस कम्पनीको चाहिँ एक किताको चाहिँ तपाईँहरूले चाहिँ 7-8 हजारसम्म चाहिँ बेच्न पनि सक्नुहुन्छ। लघुवित्तले निष्कासन गरेको आइपिओको कुल कितामध्ये 3281 किता सेयर कर्मचारीहरूको लागि, 11,813 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको 2,21,156 कितामा सर्वसाधारणले आवेदन दिन पाउने व्यवस्था गरेको थियो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यस कम्पनीको आइपिओको ओपनिङ रेज अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुनेछ, यस कम्पनीको चाहिँ फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, सेकेन्डरी मार्केटमा चाहिँ यस कम्पनीको आइपिओको मूल्य चाहिँ कतिसम्म पुग्न सक्दछ र हामीले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने लगायत यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ हामीले चाहिँ कति बेलासम्म हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले चाहिँ अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। यस लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापित भएको संस्था हो। यस लघुवित्त वित्तीय संस्थाको रजिस्टर कार्यालय बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको छ। गरिबी रहित नेपाल निर्माणको मुख्य ध्येयका साथ स्थापित महिला उपकार मञ्च नामक गैर संस्कारी संस्थाको अगुवाईमा यस लघुवित्त वित्तीय संस्था 2075 साल 4 महिना 25 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यस लघुवित्त वित्तीय संस्थाले आफ्नो छोटो सञ्चालन अवधिमा 32वटा शाखा कार्यालय मार्फत चाहिँ वित्तीय सेवा प्रदान गर्दै आएको छ। लघुवित्तको अधिकृत पुँजी 8 करोड रुपियाँको रहेको छ भने तत्काल जारी पुँजी 6 करोड 56 लाख 25 हजार रुपियाँको रहेको छ। लघुवित्त वित्तीय संस्थाको संस्थापकहरूबाट तत्काल चुक्ता पुँजी 4 करोड 20 लाख रुपियाँ रहेको छ। सर्वसाधारणलाई आइपिओ निष्कासन गरे पश्चात कम्पनीको चुक्ता पुँजी रु 6 करोड 56 लाख 25 हजार रुपियाँको हुनेछ। आइपिओ निष्कासनपछि कम्पनीमा संस्थापक र सर्वसाधारण सेयर स्वामित्व क्रमशः 64 र 34% कायम हुनेछ। कम्पनीको आधारभूत सेयरधनीमा महिला उपकार मञ्च र प्रभु बैंक लिमिटेड रहेका छन्। महिला उपकार मञ्चसँग कम्पनीको 2,81,400 किता सेयर रहेको छ भने प्रभु बैंकसँग कम्पनीको 60,000 किता सेयर रहेको छ। कम्पनीको सञ्चालकमा शान्तिदेवी ढकाल, चन्द्रकला नेउपाने, नितु शर्मा, सङ्गम पन्त, आरती पौडेल र रामचरण विशी रहेका छन्। कम्पनीको अध्यक्ष शान्तिदेवी ढकाल हुन्। कम्पनीको प्रमुख कार्यकारी अधिकृत शारदा कुमारी खत्री हुन्। उनले एमएसम्म अध्ययन गरेकी छिन्। उनीसँग महिला उपकार मञ्चमा 2 वर्ष सामाजिक परिचालकको रूपमा, 7 वर्ष सुपरभाइजरको रूपमा, 9 वर्ष प्रबन्धकको रूपमा काम गरेको अनुभव छ। 2075 सालदेखि उनी प्रमुख कार्यकारी अधिकृत पदमा कार्यरत छिन्। कम्पनीमा 53 स्थायी, 52 प्रशिक्षार्थी र अन्य 35 गरी कुल 140 कर्मचारीहरू रहेका छन्। आर्थिक वर्ष 78-79 को 6 महिनाको अवधिमा कम्पनीको सेयर पुँजी 4 करोड 20 लाख, जगेडा तथा कोषहरू 14 करोड 58 लाख, ब्याज आम्दानी 13 करोड 54 लाख, खुद ब्याज आम्दानी 6 करोड 60 लाख, कुल सञ्चालन आम्दानी 8 करोड 97 लाख र खुद नाफा 1 करोड 88 लाख रहेको छ। कम्पनीले आर्थिक वर्ष 78-79, 79-80, 80 र 81मा कम्पनीको सेयर पुँजी 6 करोड 56 लाख नै रहने प्रक्षेपण गरेको छ। यस अवधिमा कम्पनीको जगेडा तथा कोषहरू क्रमशः 19 करोड 85 लाख, 31 करोड 28 लाख र 48 करोड 36 लाख हुने प्रक्षेपण गरिएको छ। यस अवधिमा कम्पनीको खुद ब्याज आम्दानी क्रमशः 16 करोड 79 लाख, 14 करोड 15 लाख र 33 करोड 34 लाख रहने प्रक्षेपण गरेको छ। यस अवधिमा कम्पनीले कम्पनीको खुद नाफा क्रमशः 7 करोड 9 लाख, 11 करोड 82 लाख र 17 करोड 8 लाख हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 75-76, 76-77, 77-78मा कम्पनीको वास्तविक प्रति सेयर आम्दानी क्रमशः 34 रुपियाँ, 5 रुपियाँ 91 पैसा र 140 रुपियाँ थियो। आर्थिक वर्ष 78-79, 79-80 र 80-81मा चाहिँ कम्पनीको प्रति सेयर आम्दानी क्रमशः 108 रुपियाँ, 174 रुपियाँ र 260 रुपियाँ हुने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 75-76, 76-77 र 77-78मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ क्रमशः 261 रुपियाँ 43 पैसा, 265 रुपियाँ 64 पैसा र 430 रुपियाँ 91 पैसा रहेको थियो।
आर्थिक वर्ष 78-79, 79-80 र 80-81मा कम्पनीले प्रति सेयर नेटवर्थ क्रमशः 403 रुपियाँ, 577 रुपियाँ र 837 रुपियाँ हुने प्रक्षेपण गरेको छ। कम्पनीले आइपिओबाट निष्कासन हुने रकमलाई निम्न अनुसार प्रयोग गर्ने उल्लेख गरेको छ। भौतिक पूर्वाधार तथा शाखा विस्तारमा 1,12,90,000 रुपियाँ, पशुपालन तथा कृषि कर्जामा रु 50 लाख रुपियाँ, खुद्रा व्यापार र सेवा कर्जामा चाहिँ 50 लाख रुपियाँ र साना तथा घरेलु उद्योग कर्जामा चाहिँ 23,35,000 रुपियाँ चाहिँ खर्च गर्ने कुरा जनाएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। आर्थिक वर्ष 2077-78मा कम्पनीको प्रति सेयर नेटवर्थ 403 रुपियाँ 91 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 403 रुपियाँ 91 पैसादेखि लिएर 1211 रुपियाँ 73 पैसासम्म चाहिँ रेन्ज तोक्ने सम्भावना छ। यस बीचको जुनसुकै मूल्यबाट पहिलो कारोबार सुरु हुन सक्ने व्यवस्था छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 1200 भन्दा बढीको मूल्यबाट हुनेछ। अब म ढिला नगरिकन हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओको रिजल्टको बारेमा बताउँदैछु। उपकार लघु वित्तीय वित्तीय संस्था लिमिटेडको आइपिओ निष्कासनको अन्तिम दिनसम्म 124 गुणा बढीले चाहिँ आवेदन परेको छ। लघुवित्तले गत चैत्र 25 गतेबाट आफ्नो जारी पुँजी 6,56,25,000 रुपियाँको 36%ले हुन आउने 2,36,25,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा चाहिँ एक दिन थप गरेर चाहिँ चैत्र 30 गतेसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। जस अनुसार बुधबार साँझ 5 बजेसम्म यस कम्पनीको आइपिओमा 24,31,170 जना आवेदकबाट 2,75,65,23,000 रकम बराबरको 2,75,65,200 किता सेयर माग भएको छ। यो मागभन्दा 124.64 गुणाले बढी हो। कम्पनीको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ पनि गोला प्रथाबाट नै बाँडफाँड हुने भएको छ। जस अनुसार भाग्यमानी 22,115 जनाले 10 किताको दरले चाहिँ सेयर पाउनेछन् भने तिनैमध्ये 6 जनाले चाहिँ थप एक एक किता सेयर पाउनेछन्। कम्पनीले आइतबारसम्म चाहिँ प्री अल्टिमेटमको काम सकाएर मङ्गलबारसम्म चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट र मोबाइल एप्लिकेसन सेयर हबबाट पनि हेर्न सक्नुहुन्छ। मैले आइपिओ चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हजुरहरूले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यसरी चाहिँ उपकार लघुवित्तको चाहिँ आइपिओ रिजल्ट सार्वजनिक हुने भएको छ। आइपिओ पर्न चाहिँ सफल हुनुहुनेहरूले चाहिँ अग्रिम रूपमा चाहिँ बधाई दिन चाहन्छु। यसरी एकपछि अर्को गर्दै चाहिँ अब लगातार रूपमा चाहिँ 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि भर नछुटाउनु होला। आफूले मात्र आइपिओ भर्दा चाहिँ परेको छैन भने चाहिँ घरमा भएका चाहिँ सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि एकाउन्ट बनाएर चाहिँ आवेदन दिनुहोला, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ आइपिओ पर्ने चान्स बढी हुन्छ। र आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अपडेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।